त मन्त्रालयकाले मलाई भन्थे एक महिना जति टिक्छ भन्थे, मैले 3 महिना सोचेको थिएँ, अनौठै भयो, 7 महिना 17 दिन टिक्यो। अरूले छोटो कार्यकाल सम्झे, मैले त लामै सम्झेको छु, यसलाई लामै कार्यकाल भएको सम्झेको छु। र आएकै दिनदेखि मैले अन्तिम दिन सम्झेर कोसिस गरेँ, कति काम सकियो कति सकिएन, सबै कुरा गर्न नसकिँदो रहेछ, चाहेर पनि सकिएन। त्यसबाट मैले पनि सिक्दै जाने कुरा हुन्छ। जति काम गर्न सकियो त्यसबाट सफलताको रूपमा सिक्ने, जुन काम गर्न सकिएन त्यसमा चाहिँ असफलताबाट सिक्ने, दुईटै कुराबाट सिक्ने हो। र अहिले जुन सरुवा भएको छ यो नियमित सरुवा हो, 36 जनाको सरुवा भएको छ। जस्तो मेरो कार्यकालको कतिले गनेर 6 महिना मात्र भनेको छ, 2 महिना मात्रवाला पनि त छन् त, तिनलाई के भन्नुहुन्छ? केही जिल्लामा त 2 महिना मात्र नि त सरुवा भयो त, 1.5 महिनामा पनि भयो त, त्यो केही होइन, महिना गन्न पर्ने अवस्था छैन। सामान्यतया 7 महिना कटेपछि त्यो परिपक्वै मानिन्छ। इभन मान्छे पनि 7 महिनापछि जन्मेको बाँच्छ। पृथ्वीनारायण शाह 7 महिना जन्मिनु भएको थियो, बाँच्नु भएको थियो। त्यसलाई चाहिँ त्यो गर्भ खेर गएको भन्दैन 7 कटेपछिकोलाई, सुरुकै 2-3 महिना भए भए बरु के हो थाहा छैन। त अहिलेको सरुवा नियमित सरुवा हो, यो स्वाभाविक रूपमा भएको हो, सबै ठाउँमा हुँदा यहाँ पनि भएको हो। अब कसैले मुख मिठो पार्ने वा मुख अमिलो गर्ने त्यो उहाँहरूको स्वतन्त्रताको कुरो हो, त्यो उहाँहरूको मानव अधिकारको कुरो हो। मुख मिठो पार्ने नि पाइयो, अमिलो पार्ने नि पाइयो। जसरी हामी गौदानको गाईमा गाउँभरिकाले हात लाउँछन् पुच्छरमा, गाई कसले किने थाहा छैन, दान कसले गरिरहेको थाहा छैन, पुच्छरमा हात चाहिँ सबै झुन्डिन्छन् र पुण्यको लागि त्यहाँ केही मिलिहाल्छ कि भनेर हात जोड्छन्। पुण्य कसको खातामा जान्छ त थाहा छैन, तर गौदानको गाईको पुच्छरमा सबैले हात जोडे जस्तै सरुवा हुँदाखेरि सबैले ए यसमा मेरो पनि योगदान छ भन्दा हुन्छ, केही बिग्रिन्न। अझ कतिले त आउने मान्छे आउनै पाएको छैन मैले ल्याएको भन्दा पनि हुन्छ, केही बिग्रिन्न। केही त्यसले फल्ने भयो ठिकै हो, त्यो पनि फल्ने भयो, त्यसले केही फाइदा हुने भयो त्यो पनि ठिकै छ। कता कता म देखिराखेको छु मान्छे आउनै बाँकी छ, बाँकेवासीका दिल जित्न सफल, आउनै बाँकी छ। अब दिल जित्न सजिलो पो छ कि गाह्रो पो छ कि, दिल जित्ने हो कि होइन कि, आउनै बाँकी छ, पहिले हिसाब सुरु भएको छ। तिनलाई पनि शुभकामना छ, आउनेलाई त शुभकामना हुनै भयो, साथी हुन्थ्यो त चिनेकै मान्छे हो। र अब चाहिँ मिठास आउँछ कि भन्नेलाई पनि शुभकामना छ। एक दुईजनाले काहीँ भनेछन्, कुरा त पुग्छ नि त, सिडिओसँग सबै कुरा पुग्छ। अहिलेसम्म मेरो त जिल्ला सानो बाटै बन्द भएको थियो, पर्सिदेखि त्यतै बस्छु। मैले निवासमा माथि 2टा कोठा गेस्ट रुम बनाइदिएको छु। मेरो पालामा त कोही आएन, अब गएर बसे हुन्छ। माथि 2टा कोठै बनाइदिएको छु गेस्ट रुम। कसैलाई जिल्ला बजारमा कम गए जान पाइनँ, यसका बेलामा खासै अनुहार चित्त बुझेन, यसको मन परेन भन्ने कसैलाई लागेको छैन, अब गएर बस्यो हुन्छ, उहाँहरूलाई स्वागत छ। त्यसमा केही छैन। कसैको अहिले बाटो कम भएको, अब बाटो बढाए भइगयो। कल्याण सबैको होस्। कसै कसैले उदयपुरको कल्याण भनेका छन्, म चाहिँ बाँकेको पनि कल्याण होस् भन्छु, कल्याण सबैको होस्। मेरो त कल्याणै भएको छ, सिडिओबाट सिडिओमा जाँदा डिमोसन भएको पनि होइन, घटुवा भएको पनि होइन, मन्त्रालयले कारवाही गरेको पनि होइन। एउटा जिल्लाको सिडिओबाट अर्को जिल्लाको सिडिओमा पठाउनु भनेको विश्वासै गरेर पठाएको हो। कामै गर्न सकेन भन्ने भए भए त फेरि सिडिओमा पठाउँथेन होला, काम गर्न सक्छ यसले भन्ने सोचेरै मन्त्रालयले उदयपुर पठाएको होला भन्ने मैले सोचेको छु। त्यो हुँदाखेरि मेरो कल्याणै भएको छ, मेरो कल्याणमा केही कमी छैन। अरूको पनि कल्याण होस्, सबैको कल्याण होस्। म सबैको कल्याण, सर्वजन हिताय सर्वजन सुखायमा म कामना गर्न चाहन्छु, कल्याण होस्। हनुमानजी मेरा व्यक्तिगत होइनन्, सबैका हुन्, जतिले विश्वास गर्छन् सबैका हुन्। अब संयोगको कुरा हो, जहाँ जान्छ हनुमानजीकै फोटो मिल्छ, यहाँ पनि फेरि मिल्यो। बिहान जिल्ला सुरक्षा समितिले नि हनुमानजीकै फोटो दियो, हिजो पनि एकजना आउनुभयो हनुमानजीको दिनुभयो, एकजनाले हिजो गणेशजीको दिनुभयो, त्यो मलाई राम्रो लाग्यो, किन बुद्धि मेरो कम छ, मलाई पनि थाहा छ बुद्धि कम छ। के गर्दा आफूलाई सजिलो हुन्छ भन्ने होइन, के गर्दा असजिलो हुन्छ त्यो बाटो हिँडेपछि त बुद्धि त कम छ। तर हिजो एकजनाले गणेशजीको मूर्ति दिनुभयो, बडा मन पऱ्यो मलाई, किनभने अहिलेसम्म सबले हनुमानजीको मात्र दिन्थे। यो हनुमानजीको विशेषता के छ भने एक्लै लङ्का जाने, एक्लै हिसाब किताब गरेर फर्किने, काम तमाम एक्लै गरिदिने, उतैको तेल उतैको घिउ उतैको सलाई सब चिज उतैको, जाँदा रित्तै आउँदा फेरि क्लियर। हनुमानजीको मोडल त्यो हो। योपालि हिजो एकजनाले गणेश पनि थपे, मलाई पनि लाग्यो अब यो हनुमानजीको मोडलमा गणेशजी पनि थपिनु भनेको केही चाहिँ मैले पनि सोच्नुपर्छ होला, अब यो बुद्धि कम भयो तेरो भनेर त गणेशजीको आयो मलाई, ठिक छ कुरो। अब यहाँ फेरि हेरेँ हनुमानजीकै आयो। हनुमानजीको कुरामा म के भन्छु भने हरेकको आफ्नो धर्म, आफ्नो आस्था, आफ्नो विश्वास छ। र म यस्तो मान्छे हुँ, मैले हनुमानजी मात्र होइन, म मस्जिदमा पनि हात जोड्छु, चर्चमा पनि हात जोड्छु, मैले गुम्बाहरूमा पनि हात जोड्छु। थाइल्यान्ड जाँदा मैले बुद्धिस्ट टेम्पल एउटा नछोडिकन छोएर आएको र यहाँ आउँदा पनि मैले सुरुमा आउँदाखेरि जति बेला त्यो शुक्रबारको ठुलो नमाज थियो, सबै मस्जिदभित्र गएर हातै जोडेर चप्पल जुत्ता खोलेर प्रणाम गरेर आएको। त्यसो किन गरेको भने मलाई के विश्वास छ भने स्वर्गमा अल्लाह अथवा जिसस अथवा कृष्ण अथवा भनौँ गौतम बुद्ध कोही झगडा गरेको खबर छ र? अहिलेसम्म हजुरहरूलाई के आएको छ? मलाई त आएको छैन। मलाई माथिबाट कृष्णले ए मेरो यहाँ अल्लाहसँग झगडा भएको छ कहिल्यै भन्नुभएको छैन।
हनुमानजीले पनि त्यो खबर दिनुभएको छैन। हजुरहरूलाई पनि खुदा अल्लाह अथवा जिसस क्राइस्ट कसैले हाम्रो यहाँ कुरो बिग्रियो है तपाईँहरू पनि तल मिलाउनुहोस् भनेर कहीँ जसरी पार्टीको केन्द्रीय कमिटीले निर्देशन दिन्छ त्यस्तो काहीँ छ र अहिलेसम्म? छैन। त्यसो भने स्वर्गमा सबै मिल्नु भएको छ, माथि सबै मिल्नु भएको छ नि, हामी किन यहाँ झगडा गरेर बस्नु? माथि सबैको मेलमिलाप राम्रो छ, हामी पनि मिल्ने हो। ती सबै जो छन् नि ती सिद्ध पुरुषहरू अथवा भनौँ इन्लाइटेड पर्सनहरू जुनसुकै धर्मका पनि जो हुनुहुन्छ, चाहे हामी जे नाम दिउँ, ईश्वर भनौँ, भगवान् भनौँ, गड भनौँ, अल्लाह भनौँ, त्यो नाम फरक हो। जस्तो अङ्गुरलाई अङ्ग्रेजीमा ग्रेप्स, नेपालीमा अङ्गुर भन्दा स्वाद चेन्ज हुन्छ र कुरो त उही त हो नि, मुखमा हाले यस्तो एउटै त हो त रस त भन्दा हामीले ग्रेप्स के अरे अङ्गुर भन्छौँ, अमेरिकनले ग्रेप्स भन्छ, संस्कृतमा भन्नेले द्राक्ष फलन भन्छ, अनि के स्वादमा फरक आउँछ र? स्वाद त उही त हो नि, नाम पो फरक हो त, स्वाद त उही हो नि। जस्तो चिनीलाई सुगरभन्दा फरकै अनि चिनीभन्दा फरकै हो र? एउटै हो नि, स्वाद त एउटै हो। त्यो हिसाबले हरेक देवी देवता, हरेक धर्मका देवी देवताप्रति मलाई समान आस्था छ, समान विश्वास छ, समान सम्मान छ। अब संयोगको कुरा हो, म हिन्दूको घरमा जन्मेँ, मैले हिन्दू देवी देवता माने, तपाईँहरूको इस्लाम धर्मको घरमा जन्मिनुभयो इस्लाम मान्नुभयो, बुद्धिस्टको घरमा जन्मे मान्छे बुद्ध धर्म मान्यो, क्रिस्चियनको घरमा जन्म क्रिस्चियन मान्यो, वा पछि उमेर बढ्दै जाँदा चेतना विकास हुँदै जाँदा आफूले रोजेको धर्म, आफूले रोजेको आस्थामा मान्छे गयो, त्यो त उसको स्वतन्त्रता हो नि। धार्मिक स्वतन्त्रता त हाम्रो संविधानले दिएको छ नि। भने चाहिँ हामीले कुनै धर्म सानो ठुलो भन्नुपर्ने स्थिति छैन, सबै राम्रो, सबै आदरणीय छ, सबैले राम्रै त सिकाएको छ त। मलाई अस्ति एकजना अफिसरले यहीँ बाँके आएपछि नेपालीमा लेखेको कुरान दिनुभयो, मैले पढेँ, कुरानमा सबै ठाउँ राम्रो छ, नराम्रो त कहीँ भनेको छैन। बाइबल त मैले 9-10 क्लासमै पढ्दा पढेको, कहीँ पनि नराम्रो भनेको छैन। अझ बाइबलको एउटा सेन्टेन्स मलाई अहिले पनि याद छ, पतनभन्दा अघि अहङ्कार हुन्छ, अहङ्कार आयो भने पतन हुन्छ भन्ने एउटा सेन्टेन्स बाइबलमा छ। अहङ्कार भयो भने पतन कन्फर्म हो रे, त्यसपछि अहङ्कार भयो कि पतन भयो त हरेक ठाउँमा त्यो छ। त्यो हिसाबले मलाई सबै धर्मप्रति सम्मान छ र म चाहन्छु बाँकेमा म बसेको हुनाले यहाँका बासिन्दा, यहाँका दाजुभाइ दिदीबहिनी सबै कसैलाई पनि नछुटाइकन सबैको कल्याणको कामना गर्छु। जसले मेरो कल्याण कामना गरेका छन् उहाँहरूको झन् बढी कल्याणको कामना गर्छु, किनकि सामान्यतया पैँचो बाँकी राख्नुहुन्न, उधारो बाँकी राख्नुहुन्न, फेरि हिसाब बाँकी रह्यो भने जस्तो तपाईँले कुनै पसलबाट उधारो खानुभयो भने त्यसले छोड्छ र घर ठेगाना खोज्दै आउँछ नि त्यो त। तपाईँले कुनै पसलमा उधारो लिनुभएको छ भने तपाईँको ठेगाना खोज्दै आउँछ। मेरो पनि यहाँ केही हिसाब बाँकी रह्यो भने फेरि पत्ता नै, फेरि अर्कोचोटि फेरि आइदियो भने त फेरि अर्को मुसिबत। त्यही भएर मैले कसैको लागि मनमा आग्रह पूर्वाग्रह केही पनि राखेको छैन, कसैप्रति रिस डाह पनि छैन, किन कसैसँग अंशबन्डा गर्नु नि थिएन, घरको सिमाना जोड्ल्या नि होइन, यहाँ आएर काहीँ कसैको भनौँ न घर परिवारसँग झगडा पर्या नि होइन, यहाँ आएर मैले जस्तो बेसिए गरेर के गरेर अर्को चित्त दुखाएको नि होइन, होइन महिला हिंसा गरे पनि होइन, करप्सनमा पनि जोड्ल्या होइन। भनेपछि मेरो कसैसँग केही झगडा हुनुपर्ने एजेन्डै छैन, कारणै छैन, त्यो झगडा होइन। खालि प्रमुख जिल्ला अधिकारीको पदमा बसेपछि केही जस केही अपजस स्वाभाविकै हो, त्यो पदेन दोष भन्छन्, त्यो पदेन दोष हो। त्यो पदमा बसेपछि अहिले मैले मेरो भागमा पऱ्यो, भोलि अर्को आउँदा उसको पर्छ, यो पदेन दोषको कुरो हो। पदेन दोष पनि मिल्छ, पदेन सम्मान पनि मिल्छ, पदेन ऊ पनि हुन्छ, त्यसमा आपत्ति छैन। र अर्को इन्ट्रेस्टिङ कुरो के भएको छ आज भने मसँग बाँकी आउँदाका तिनवटा डायरी छन्, पहिलो डायरी पनि छ, यो तेस्रो डायरी हो। पहिलो डायरीमा सुरु हाजिर हुँदाखेरि जो एकदम हौसिएर खाता बढाएर गएका थिए, मलाई मनमा नै त्यही दिन लागेको थियो चिन्ता त, खाता त यिनले ओढाए, यिनको चित्त बुझाउन सकिन्छ कि सकिन्न, चित्त बुझाएन भनेपछि रिसाउलान्, किन सबभन्दा छिटो खाता ओढाएछ, फेसबुकमा फोटो नि हालिदिएछ, आउँदा आउँदै बाँके जिल्लामा स्वागत भनेको छ, पुरै जिल्ला यिनकै हो कि क्या हो, यिनले रिसाए त आपत गर्छन् भन्ने त लागेकै थियो। तिनै खाता ओढाउने मध्येका पछि कतिपय दाजुभाइको चित्त कहाँ बिग्रेछ, कहाँ चित्त बुझेन, कहाँ के भयो, जसले खाता ओढाए तिनै पछि रिसाए। आज बरु के भएको छ, त्यो दिन खाता नओढाएका मान्छेसँग भेट भएको छ, खुसी भयो। कम्तीमा तपाईँहरूको त त्यो दिन खाता थिएन, जाँदाको खाता भयो, यो चाहिँ ठिक छ। बरु जाँदाको खाताको त ऋण लागेन नि त, यो त जाँदाको हो। आउँदाको खातामा त बडा जोखिम हुन्छ। जस्तो कसैले तपाईँलाई घरमा पाहुना बनाएर बोलायो भने सुरुमा खानासाना दिन्छ, एकछिनपछि के भन्छ नि, हेर्नुहोस् मेरो त समस्या थियो के थियो, यसो अलिकति आर्थिक सहायता के, योपालि त आपत बन्छ, अब खाना खानु कि त्यो हिसाब मिलाउनुतिर लाग्नु कि अब भोकै हिँड्नु नि भएन, खाइहालेपछि फेरि अर्को फन्दा। त्यही भएर एउटा यो पनि इन्ट्रेस्टिङ भएको छ। अरे अर्को मैले सुरुमै भनेको थिएँ, हिन्दी फिल्मको जस्तो कहिलेकाहीँ सुरुमा ठाकठुक पछि मिठो हुन्छ भनेको थिएँ, त्यो पनि यसो मिलाएर बुझ्नुहोस्, कहिलेकाहीँ त्यसो हुँदो रहेछ। हिन्दी फिल्ममा मैले भनेको थिएँ सुरुमा ठाकठुक हुन्छ पछि मेलमिलाप हुन्छ, कहिलेकाहीँ सुरुमा मेलमिलाप हुन्छ पछि ठाकठुक हुन्छ, यो भइरहन्छ। एउटा घरभित्र त हुन्छ, एउटा घरमा हजुरहरूले के आफ्नो घरको सबैको चित्त बुझाउन सक्नु भएको छ र कहाँ सकिन्छ? नेपालमा 40,000 त वर्षमा डिभोर्स मात्रै हुन्छन् श्रीमान र श्रीमतीको चित्त नबुझेर। अनि श्रीमान र श्रीमतीको चित्त नबुझेर 40,000 डिभोर्स एक वर्षमा हुन्छ भने जिल्लाभरिका 5 लाख मान्छेको चित्त कहाँ बुझाउन सकिन्थ्यो? त्यो बुझाउन मैले नि सक्थेन, उहाँहरूले नि सक्नुहुन्थेन, कसैले सक्थेन। दुई चार दिनलाई साट्न मिल्ने भए साटेरै त्यहाँ राखिदियो भने पनि सकिन्न थियो। त्यही भएर त्यसलाई पनि केही छैन, दुई चारजना खुसी हुने दुखी हुने कुरो पनि केही छैन। खुसी हुनेको पनि कल्याण होस्, दुखी हुनेको पनि कल्याण होस्, सबैलाई चाहिँ राम्रो होस् भन्ने चाहन्छु म। मैले यहाँबाट राम्रो अनुभूति बोकेर लैजान्छु।
यहाँ रहँदा बस्दाको मैले जे राम्रो अनुभूति पाएँ बोकेर लैजान्छु र हरेक आलोचनालाई मैले सिकाइको रूपमा, लर्निङको रूपमा लिन्छु। म जापानको एउटा राम्रो युनिभर्सिटीमा 2 वर्ष बसेर पढेर आएको हो। त्यही भएर मैले क्रिटिसाइजलाई पनि नेगेटिभ सोच्दिनँ, किन आलोचना भनेको पनि त्यसले हामीलाई सुधार्छ, त्यसले हामीलाई परिपक्व बनाउँछ, त्यसले हामीलाई चाहिँ अलिकति परिमार्जन गर्छ, क्रस भेरिफाई। अगाडि एकजना अधिवक्ताज्यूले भन्नुभएको थियो 100 त कसरी दिनु त, एक दुई ठाउँमा त अलिकति त्यो केरमेट देखियो नि त, हिसाब त पुरै त मिलेन। बहुत सही भन्नुभयो उहाँले, न्याय गर्नुभयो, किनभने 100 त कहाँ दिनुहुन्छ र, मैले आफूले दिए त 50 दिन्थेन, 100 त कहाँबाट दिनु, त्यो ठिक हो कुरो। 100 त कहीँ विवाद नभए भए चाहिँ हुन्थ्यो भन्नुभयो, सही कुरो हो। अब कहीँ पनि विवाद नहुने भनेको एउटै तरिका हो, फेरि कामै नगरिन्छ चाहिँ विवाद हुन्न, काम गरे चाहिँ अलिअलि विवाद हुन्छ। 100 आउँदैन, मलाई पनि थाहा छ जिन्दगीमा।